दाहिने भने देब्रे भने।
ल अब कुन चाहिँ छ दाहिने देब्रेपट्टि? कोही त बोल्दै बोल्दैन बाबु। मलाई चाहिँ एकदम भदाको प्यारो छ भाइ।
मनमा भित्रैदेखिबाट भगवान्लाई प्रार्थना गरिरहेको छु, मेरो भदा जन्मियोस् भन्ने गरिरहेको छु। मेरो
मलाई त भदैनी म जस्तै क्युट भदैनी जन्मिदिए भदैनी भयो भने मेरो साथी भएर आउँछ होइन, भदौ भयो भने मेरो भाइको साथी भएर आउँछ होइन।
साथी भएर आउँछ। तिमी छोरा भए नि छोरी भए पनि राम्रोसँग आऊ, ज्ञानी भएर मम्मीलाई दुःख नदेऊ।
नमस्ते, म चाहिँ हुनेवाला बेबीको फुपू, ठाइली फुपू, फेरि 5 नम्बरको फुपू।
आइ 5 नम्बरको भर्खरै आइपुगेँ म भन्नु।
भर्खरै आइपुगेँ। अब के गर्नु, यस्तै छ, सुन्दरी जलबाट आउनुपर्ने फेरि।
ल यहाँ डेकोरेसन प्रोग्राम भइरहेछ है गाइजी।
एउटा ल्याऊ।
ओइ धेरै हावा भरिसक्यो पानी आमा, साह्रो न साह्रो।
होइन, धेरै ठाउँ बनाउने होइन, दुई चारवटा छ, धेरै ल्याएन नि त। यहाँनिर
त्यो खै त त्यो पोका
अस्मिता कस्तो कहाँ देख्यो है, हेर न गाँगाहरूले।
ओइ ओ भाइ, त्यस्तो भन्दैन बरु यसरी हाल्न, दुइटा दुइटा धेरै ठाउँ नराख, दुइटा दुइटा यसरी बाँड्नु।
होइन
होइन भने यसरी दुईटा तिनटा यसरी राखेर जोडेर
होइन, धेरै त लेखाइन्छ, जम्मा 15वटा छ।
चलाउने मान्छे छैन।
अस्मिता बेबी सावरमा
होइन, हामी त अहिले यस्तो आफूलाई चल्चल्दै जे जे गरे त्यसलाई 5 तिर्दै जाने हो। अब
ओइ अरू यही भयो नि धुनाउनु पर्छ।
कस्तो बुढो भएर न उनीहरूको
यो मम ड्याडीले लिएर बसाऊ अहिले, यो हटाएर गर्ने।
सबै कसले बनाउने मम्मीलाई हुन्छ।
ओइ लिनु त यो पहिला हामी बनाउनु।
मामालाई देखाइदिन्छ, मामालाई देखाइदिन्छ। बेबी
डाँडा गाउँको यही डाँडा गाउँको चाहिँ कुरा आउँथ्यो होला।
कसरी धुनाउने नि सिधै यसरी ल्याएर?
हजुर
बेबीको हजुरआमा देखाऊ।
ए किन होला त, यस्तै सिधै के, यस्तै सिधै।
हो त्यस्तो उल्टो। उहाँ चाहिँ बेबीको सबैभन्दा जेठी फुफा,
म जेठी दिज्यू।
जेठी फुफा।
ए खिचे भनेर कोही मको पऱ्यो होइन नि फेरि।
उता ठुलो मम्मी भयो बेबीको, बेबी ठुलो मम्मीलाई लाज लाग्यो। उहाँ चाहिँ बाटुली आमा। ल बाटुली आमा होइन त उहाँ चाहिँ जेठी फुफू बाटुली दिदी।
भने किन होला यो कहाँ हामीले त्यसै गर्ने हो नि।
ऊ चाहिँ बेबीको कान्छो दादा, कान्छी दिदी हो। हाई हेर कान्छी दिजु।
मिलाएर राख्नु
अब बस्नुपर्ने होला नि छोरी माथि।
के भएको थियो?
कस्तो धेरै रोटी बस्न भएको थाहा भएर हो कि।
नपाएर
मिलाएर अटाउने अलि राम्रो देख्छ नि।
त्यो जेरी र मिठाई एकै ठाउँमा हाले हुन्छ नि त, अनि प्लेट अट्नु पऱ्यो नि।
नभए अझ त्यसै गर।
अरू पनि त अट्नु पऱ्यो नि, यसलाई चाहिँ बिचरा राख्नु पऱ्यो केकलाई।
आमामा
क्याम्पस सेन्ट हालेर आयो, टाउको दुखेर मर्नु
म बस्न आइरहेको।
फोटो आयो टल्के खाएको छ र। अना केक ढालिदिएला है, भुइँमा राख्यो नि भरे उठ्दा आउँछ नि त।
अर्को नि ल्याऊ।
के हेर्नु बिचरा सन्चो नभए मान्छेलाई।
हजुर नमस्कार है।
नमस्ते
दिदी चाहिँ ठिक्क टाइममा आइपुग्नु भएछ।
ऊ खै त यसको मम लेखे खै त त्यो अहिलेको के हो के अरे भ्लग बनाउनु उसले दिँदै भए पो ल त एउटा आयो भइहाल्यो नि होइन। आमा आउनु न भित्र। आमा के भयो?
आमा रोगो भएको एकछिन ल के भिडियो खिच अनि त्यहाँ फोटो खिच्नु पऱ्यो नि, यहाँ छ नि, त्यहाँबाट खिच्यो भने फोटो खिचिन्छ यता।
ए अब लिपस्टिक सबै दलिएर
हामीलाई त त्यस्तो गर्नु लाज लाग्छ, हामी जान्दैन।
गरेन के हो भल कि ल ल।
यति आइसक्नु भयो उसलाई बेबी सावरको लागि। ल, उता बस्नु
यता आउनु आमा।
होइन, आमा जानु।
यता आउनु।
फोटो भिडियो बनायो भने।
यो ड्याड त कहाँ पुग्यो?
फोटो होइन, भिडियो हो।
अब के नि, उता खोइ उता जानु पर्यो, खोइ यता आउनु पर्यो, मेसै लाएर भ्याउँदैन।
अनि पाल पाल थोरै भएको है।
फोटो नि हो।
फोटो नै आउँछ।
मैले झन् यहाँ कुना बसिरहेछ, मेरो चाहिँ भाइ बुहारी होइन।
ल किन?
पालै छ, भर्खर उसले मात्रै खिचे। तपाईँले यस्तो पेट समाएको।
ल, पेट समाल, पेटै हेर ल।
ल है त हजुर।
फोटो मेरो छ। कतिखेर हो? भर्खर हो।
कसले नमस्ते गरे?
कान्छी दिदी।
अनि किन हामी नआइकन?
होइन हौ, उ गरे मात्र। यो स्पेसमा उसा नहाले, फेसतिर नहाल्नु, माथिबाट उ गर्नु।
पुग्नु पर्ने।
सबै छ। ल सन्दु, ल यसरी फोटो भिडियो एउटै छ है।
फोटो।
ल।
बुढीले चाहिँ यसरी बुढोको पेट समाउनु पर्ने जत्रो छ दाइको नि भाइको नि।
दिदी हजुर।
ए, म कहाँ जाउँ होला त? अट्दै अटिनु भयो।
निस्किन्छ सन्देश, अटी छ फ्रेममा।
के बिचतिर जन्मेपछि कि अगाडि कि पछाडि जन्मियो भने।
नाति जन्मिने बेला भयो भनेर म सक्छ।
ए, यो चाहिँ बेबीको ल, बेबीको।
लौ न, लुगा नि देखाउनु पर्ने।
अहिले यस्तो।
बेला कति मान्छे आएको।
हिजो हतार भयो क्या।
ए, यसरी।
मैले लिएर आउँछु त यो।
देखा न।
अर्को पिस ल्याएर म नि लिनु।
यस्तो चलन पनि आएछ।
अर्को पिस ल्याएर म नि बस्नु।
यो चाहिँ बेबीको डमी लुगा हो।
ठिक भयो कि भएन भन्दा
बच्चा खै बच्चा पेट
झन् ठुलो होला भन।
भाइ बाटा बस्छौँ हामी।
ल लिनु न।
हामी दुईजना त झुन्डै पनि धाम।
हामी टाढाबाट आयौँ नि त, त्यही भएर।
हाम्रो नि आउँछ हेर्नु त।
दिदी
भयो।
सबभन्दा जेठी म।
सबै ल्याउनु, त्यहाँ लेखाएर हुन्छ त।
कान्छी
ओइ, यहाँ भाउजू दिइरहन्छ। यता यो सब बुवाई थियो, ऊ भयो चाहिँ।
बिग्रेछ ल, के भयो? कुन कुन भयो?
ल। अब कसको पालि?
अब अनि अस्मिताको र लुरुको पालो।
छोरो मेरो एउटा लुरु,
ल ल, दिदीसँग कसरी खिच्ने खिच।
आइजो भने
दुईजना आऊ ल।
होइन, म एक्लै होइन, नानी आउनु।
दुईजना हो भने दुईजना, ल दुईजनाले कसरी खिच्ने साइड साइडमा सोचेर जाऊ ल।
यहाँ बस न।
भोलि पर्सि म टिभीमा हेर्न हुन्छ नि त।
ल यता हेर ल। अस्मिता अलिक टाँस्छ भिनास। हो ल, लुडी नि देखाउ। ल ल ल।
लुगा नि छ। ल तिमी बोक ल।
ल एउटा एउटा बोक। नभए त्यहाँ अर्को
होइन जमसेट।
मैले जो होइन कान्छालाई भने।
अनि यहाँ तिमी छन् फेरि हो।
उसको लक्ष्मी छैन, लक्ष्मी लाउनलाई।
मैले बस्नु पर्यो कुन बस्नु पर्यो।
ल।
तँलाई समाउँथ्यो रे बेटा म चाहिँ।
क्यामेराम्यान जल्दी फोकस।
सबैजनालाई फेरि उठेर लाउनु।
पनि गयो हुन्छ ल तपाईँको सन्तान जति यहाँ भाइको छ भाइसँग भ्याइदिए, आमा पनि भ्याइदिए ल। आमालाई भ्याइदिए।
7 जना 8 जना हुन परिवार।
तिनीपट्टि हेर्नु।
भ्लगलाई हाई भनिदिइसक्यो त, नमस्ते हाई भनेर।
सम्झिनी सम्झिनी।
बल्ल राम्रो आयो। भ्याउँछ जम्मै। पेट समाउने हो मुमाले।
पेट समाउनु मन लागेको।
मलाई त सल सल यता ओर ओर केही नभनी बेल्न। त्यही त भने लुकाएर
त्यता भिडियो कल गरेर किन हेरिरह्यो मम्मी चाहिँ?
बेबीले उहाँ काइली फुपूलाई मिसियो काइली फुपू भनेर।
दुइटै मान्छे कस्तो राम्रो फोटो आउनु पऱ्यो रहेछ।
काइली फुपू
काइली फुपू प्रतीक्षामा छन्।
ठिक्क पऱ्यो।
त्यो त अनि अहिले कहाँ ऊ
सुने है दिदीलाई नजिक नलाई मोबाइल त्यस्तो रहन्छ।
काइली फुपू राम्रो छैन त।
के के आइपुग्यो, के के यहाँ सबैको आइसक्यो कि अब तपाईँको के छ र बेबीहरूलाई?
आज बोल्ने होइन, तिमीहरू त आज सेलिब्रेटी हो। ल यति हेर्ने हो, हल्ला नगरिकन एउटा ठाउँ बसेर हेर्ने हो, नत्र भने त अब पाइँदैन है।
दुईजना यो लिएर ल एउटा एउटा लिएर।
त्यो उसमा हाल माथितिर फर्काएर उ गर्नु है, अहिले होइन।
लाग्छ भयो।
केक त माइली भिनाजु आছি काटौँ नि, माइली भिनाजुलाई फोन गरेर आउन।
भिनाजु गएको के त कहाँ हिँड्नु भयो?
जति धेरै हेऱ्यो त्यति हुने हो नि त।
अब डाउनलोड गरेर हेरे मात्रै नत्र अब अर्का घरमा गएर कता जानु दौडिनु, घाँस जानु कि अब वाइफाई चलाउनु।
टिको लगाइदिनु।
मान्नु भएन।
मात्रै राखिदिनु।
ढोका खोलिदिनु दिदी माथि।
कसो मोबाइलबाट खिचायो?
नानीकोबाट।
खै त म त एउटा पनि छैन त।
टिको लगाएको ए टिको।
त्यो ढोका लगाइदिनु न।
किन हेला गरेको त? मलाई 110 दियो, उसलाई चाहिँ 510 दियो।
डालो ल्याएको थिएन?
अरूले चाहिँ मलाई धेरै दिन सक्छ नि फेरि।
अलिक साह्रो भइसक्यो जस्तो छ।
त्यही त।
अलिक पानी हाल्ने? पानी हाल्नु त।
टाँसिँदैन क्या?
तल्लो लगाइदिनु भयो हुन्छ।
मुमा चिन्यो गान्डाले? होइन, बिजी हुनुहुन्छ, हेर्न मात्र दिनु।
हस्, ममाको आशीर्वाद लागोस्।
आशी दिनु टन्न।
पाँचको पैसै दिनु पर्दैन के बुढो मान्छेले आमाले।
ल पर्दैन। उनीहरूले बस्नु न प्लिज रे।
आऊ आऊ, आमालाई स्वाद लाग्छ।
माथि
माथि लगाइदिनु भयो।
यहाँ।
दिदी गएछ नि, दिदी आइपुग्नु भएन भने भुवल दिदी।
बुवालीलाई एकछिन फोन गर्नुहोस् है, तिम्रो मोबाइल खाली भयो।
दुई जिउ राम्रै छुट्योस्।
सुख सम्पत्ति पाएर।
ऊ यता यता।
मुखमा पर्दैन क्या।
यो नि त राखिदिनु पाएको भए कहाँनिर राख्नु?
यसो हात।
ए
हजुरलाई दिन लाग्यो नि यो डेउलो हो त चाहिँ तेरोबाट नभेट्नु। कोही त्यो सुशान्त दादा कहाँ गयो?
हजुर।
लु खिच्देऊ खिच्देऊ।
पैसा पर्दैन।
यसो हात खाली।
यसो त ढोका लगाइकन टल्किँदो रहेछ।
अहिले जमाना त्यसो हात क्यास पैसा दिने खाता हाल्ने त होइन।
क्युआर राख्ने कि अगाडि एउटा।
क्युआर एउटा राखेको
पर्दैन भने क्युआर मिला भयो भने
नाम मिस्टेक।
अहिले चाहिँ हात खाली नराखे क्या।
एउटा अङ्कलले
यसो गरे भए हुन्छ नि त। त्यहाँ जानेले टिका लाउँदै दही चिउरा खुवाउँदै गरे भए एक थरीको काम हुन्थ्यो। किन दोहोरो?
अहिले मम्मीले खुवाउँछ नि मात्रै।
होइन, त्यही त दोहोरो हुँदैन थियो नि त।
होस् होस्।
अब चाहिँ त्यो गरौँ नि त।
ल बल्ल आयो अहिले। खुवाउने भने ल बुहारी ल।
मम्मीलाई बोलाउ त।
ए मम्मीले खुवाउनुहुन्छ। मम्मी फुल लिन जानु आउनुहुन्छ अब।
बुहारीलाई चाहिँ
मम्मी कहाँ गयो? फुल लिन।
सालालाई मिल्दैन।
बहिनीलाई मिलिहाल्छ। बहिनी त हो नि।
बहिनी त हो होइन।
आधा लगाइदिनु अब उसो भए
होइन, सालोलाई चाहिँ लाउनु मिल्दैन। पाइन्न चलन।
पर्दैन भनेर।
फुल राख्नु।
सानो कुर्को भातेर खुवाइदिनु यो खुवाएपछि।
ठुलो हट्नु न हौ।
उहाँले पर्दैन, उहाँले पर्दैन। एउटा मान्छे
पहिलो छोरालाई अनि एकछिन पक्रिने किन गयो होला फेरि।
हुर्काउनु गाह्रो हुन्छ।
पहिला बाबुलाई होइन।
आमाको फुलको स्वादै ल्याइदिनु भयो।
के त्यो फुल अस्ति त फुल त तपाईँले मिलेको थियो नि, है?
दादीभरि
के छ हाल्नु?
ल यहाँ ठिक भयो। अँ, मिल्दैन। ल, धेरै मलाई चाहिँ रमाइलो लागेर धेरै खुसी छु म होइन, धेरै रमाइलो लागेको छ। अब प्रगतिको धेरै धेरै कामना खाइ दुधु चाहिँ खुवाइदिउँ न होइन। ल।
ससुराली बढ्नु भनेको
ल यो दही खुवाइदिनु मैले मिल्छ।
पहिला भाइलाई खुवाइदियो।
ल यो जुठो हो त, बुहारीको जुठो खाएपछि एकदम होइन। अब त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो खुसियालीको कुरो हो होइन। यो खुसियाली कुरोमा यो ल
बिहा त के गरे होला त्यो?
यो यो पुन्टोलाई ल यो है ल ल है त ल ल ल ल धेरै धेरै
धेरै धेरै धन्यवाद।
ल बधाई छ है त।
सुख शान्ति आनन्द होस्, आँटेर सोचेको कुरो इच्छा पुरा होस्।
फेरि एक दिन हुने होला रमाइलो जस्तै। त्यो दिन त झन् धेरै हुन्छन् होला योभन्दा।
हजुर।
अब फेरि आउने होला नि त।
अब उताबाट आउँछन् कहिले आउँछ।
मैले पो सबैको टिका मिलाइदिएँ, राम्रो पारिदिएँ।
ठुली भने ठुली
सबै टिका लगाइदिनुपर्छ भन्छ
फुलै फुल भइसक्यो धेरै।
अब भयो।
दक्षिणा दिन नजिकै हुन्छ, फुलमा दक्षिणा जेठीले त नजिकै बोलाइहाल्छ जसरी नै। हामी त अब वहाँबाट भोलि दौडिन्छौँ।
पछि चेक आउने के हो? क्युआर आउने?
मेरो त
त्यही भने।
हाम्रो सल्लाह
डालो होइन त्यही एउटा।
झोलै भरिसक्यो।
माइलो
एउटा बोरो पहिला यसलाई खुवाउने हो कि दहि चिउरा?
बुहारीलाई खुवाउने हो।
होइन, रोल बाई रोल।
Roll by roll.
टिका लाउनु न।
ल ल, भुवन दिदी आइसक्यो त।
मान्छे त्यति राम्रो हुन थालेर त नि आउँछ त चाँडो।
दिदी नचिन्नु भएको मलाई।
मैले गरिसकेँ।
होइन, यहाँ त बेहुला बेहुली बसेको छ।
हामी त आइजाउँ।
मैले अब कान्टोको पाला आउनु आयो, कान्टो रेडी भएर बस्नु, दक्षिणा लिएर। क्युआर गर्नु हुन्छ।
मेरो भाइले
होइन, बधाई चाहिँ भनेर भन्नु पर्यो।
छोरै जिता छोरै।
क्युआर गर्नु हुन्छ भने।
म समाइदिन्छु भाइ, म डराउनु पर्दैन।
81 सालमा मेरो माइती आउनु लाग्नु भएको छ।
81 सालै पाउँछु भन्थ्यो।
चार भाइ भएको थियो भने मेरो 5 भाइ हुन्छन् घरमा।
81 साल होइन कि 81 होइन?
81। आफूलाई त
मेरो बुहारीलाई सुख शान्ति।
मेरो दुइटालाई भन्नु अझै भन्नु मन छ।
दुईपट्टिको एकैचोटि भएर कति रमाइलो हुन्थ्यो त चौरा।
अझ एक महिना ढिला चाँडो।
यस्तो भने कि सँगै राखेर गर्नुहुन्थ्यो।
होइन भने उताबाट आउने हो नि।
आज गरिदिउँ न।
ज्वाइँ त त्यो काम हुँदैन अरे।
होइन, आफ्नो छोरीको त साडी ढल्काएर जानु पर्छ।
आज झोलै भरिनु भइसक्यो।
अँ, भर्न पर्छ, आज अफिस गएको छैन नि त।
आज भरेर राख्नु पाए फाइदा हुन्छ कि है?
अब गान्डाको पालो आयो।
गान्धीले खुवाउने अब।
अब दही टार्जुले खुवाउँछन्, क्युआर त्यताबाट गरिदिनु न।
फोटो त खिच्छ भनेर फर्केर
अब क्युआर गर्नु।
तपाईँ जानु न।
हेऱ्यो नानीको छोरो गरेर लाएर आएको नि।
कस्तो राम्रो देखिएको।
कतिखेर आज? अहिले अनि भुइँमा टसाइराखेको पनि तैँले गऱ्यौ है।
आशीर्वाद भने यस्तै हो, मनले आँटेको कुरो पुगोस्, दिदीलाई कहिले नबिर्सेस्।
भाइ कि बहिनी केही भने छैन त।
हाम्रो जेठी बहिनी जेठी बहिनी। कति राम्री है हाम्रो बहिनी है, कति राम्री हामी बहिनी।
हामी बहिनी
यहाँ भोलिमा
दिदीको बहिनी पर्ने हो फेरि।
मेरो त बहिनी त हो त।
यति होइन, अलिकति मिठा खान्छ।
ठुली माइजूलाई भनेको।
ल, मेरो पालो आयो।
ए, हेरिरहेको थियो।
अनि त्यसपछि
त्यो लाए त्यो लाए मेरो लाए नलाए तेरो लाओस्। ज्ञानी हुनु राम्रो हो।
जम्मै राम्रो।
सबै हरिहरमा
यता सानो हो कि ठुलो ज्ञानी ठुलो
पैसा पनि दिएको यिनीहरूले आज आमा यिनीहरू
सानो पनि छ, सानो पनि होइन, यहाँ भनिदिएको छु।
ह्याप्पी दहि चिउरा।
हामी
एकजना खुवाएपछि हुन्छ।
ल, मलाई ठुलै ठुलै खुवाइदे।
पर्दैन पर्दैन।
मान्छे हात गर्दा मलाई त।
ठिकै लाग्यो, मैले त फुलमा त लगाइदिएँ कान्छ। ल ल ल। हुन्छ, यो बेबी सागरमा हुन्छ कि?
बेबी सागर भए पनि नहुनु, बेबी सागर।
सागर भन्नु नि मेरो सागर।
हो? ए,
सागर होइन, सागर।
होइन, बुझिहाल्यो नि हामीले।
तर बेबी सागर भयो कि बच्चा
हामीले मात्रै
सहयोग गर्छ नि त, राम्रो।
राम्रो होस् बच्चा होइन, सर्लक्क
अब 26 गते
राम्रो होस्। भाइ र बहिनी।
भाइ र बहिनी जे भयो नि भयो।
26 भने 26 गते म बिदा
भाइ पनि भाइरल हुनु है।
पैसा पनि दिनु पर्ने
पर्दैन पर्दैन।
मान्छेले त ल्याएर त नि, हामी मात्रै नल्याउनु पर्यो।
ल।
ल ल।
यता उठाउनु, यता उठाउनु त एउटालाई। ठुली जानुभयो होला उता।
यता चाहिँ सानो सुती होइन।
टिका लगाएपछि नि फोटो खिच्देऊ त लुरी। मामा माइजूको टिका लगाएपछि नि खिच्देऊ न, अहिले टिकै रहेको थिएन।
यहाँ भाइले खिचे खिचे छ नि छोराले।
मामाको ह्याप्पी टु you आइसक्यो। ओहो, ओइ, केक काट्नुभन्दा अगाडि घुमाएर पिङ्क र रोज्न पर्यो नि लुरे। यस्तो गर्ने, यो बाल्ने, यो झुरझुर गर्ने, फोटो खिच्ने, अनि यिनीहरूलाई आँखा छोपाएर घुमाएर एकचोटि रोज्न लाउने, अनि त्यसपछि मात्रै काट्ने है। ओ है।
सेलरोटी त नलिएर है छोरी।
यसलाई भित्र लैदिनु, यसलाई भित्र लैदिनु। घुमाउन मिलेन भने घुमाउने हो नि त।
केक घुमाएर नि हो नि त।
ल, अहिले घुमाउँदाखेरि भने
के घुमाइसकेपछि
जे छ त्यही पेटभित्र छ त्यो।
ल, है,
घुमाएर हुने होइन?
रोटीलाई नछुनु है, रोटीलाई नछुनु।
यही सरले गर्नु।
झन् सबभन्दा पहिला रोटीलाई छुनु यहीँ अगाडि।
हुँदैन है, हुँदैन।
घुमाउनु। ल, ल, घुमाउनु त्यसलाई।
स्याउ र अङ्गुर छुनु है, स्याउ र अङ्गुर।
ल, तर रोज्ने। हातले मात्र देखाउ, छुन पर्दैन। कता साइड दाहिने र देब्रे भन् त।
के दाहिने देब्रे?
दाहिने भने देब्रे भने।
कुन चाहिँ छ दाहिने देब्रेपट्टि?
ल, हातले देखा न।
ल, देब्रेपट्टि ल।
मैले अघि हात यस्तो गरेर। थिएन, थिएन।
त्यो सामुन्ने किन नहुनु नि?
ल, यसको पालो अब।
म त कस्तो मुटु।
ठुलो भाइकोमा हामी कहिले आउने हो फेरि? यहाँ त ठुलो भाइ कान्छो भाइ ठुलो भाइ चाहिँ आएन।
ल, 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 भन्नु पऱ्यो।
हात हाल, हात।
हात पनि लिएर आउनु। केक यहाँनिर छ होइन? कुन भन्ने? यता? ल, ल, हेर। ल, हेर, केमा गर्ने? छोरा।
त्यहीँ लगाइदियो है हात त है।
दुइटैले छोरा। ल, सेम टु सेम भयो।
यता पनि छ त रमाइलो।
बाल भयो।
कोही त बोल्दै बोल्दैन बाबु।
भाइ मात्रै छोपियो।
भाइलाई मात्रै म बुवालाई भएन।
मजा।
ढिला भयो अघिदेखि खोज्या खोज्या म आफूले।
बेला भएको।
कति खोज्या खोज्या गरेँ, ऊ बिजी भयो अनि फोन गरेँ है, मैले सोधे सोधे गरेँ।
बेला भएको।
अरे हो।
अहिले जान्छ? अब टाउको दुख्ने
ल, दुईटा लिया न भान्जा भान्जी।
पछि निक्ला के?
के काट्नु बेला त लियो भने राम्रो देख्छ।
भर्खर यस्तो यस्तो रोएको बेला खिच्न।
नानी।
त्यो रोएको बेला राम्रो आउँछ नि।
राम्रो आएको।
यसको कार्टुन है, केकको कार्टुन है।
ल, फोटो खिच्दैछौँ हामी।
भित्र छ भित्र। त्यो ऊ भित्र हेर्नु त, स्ल्याब भित्र किचनको।
ल, धुला धुलै भयो ल।
ल, केक सेक काट्नु। यो लाइट बाबाले लाइट हालेर पठाइदिनु भयो भने बाबाले नि हेर्थ्यो नि बिचरा अहिले। है।
त्यसो भएर आउनु है, लौ न।
कङ्ग्रेचुलेसन भनिसके।
बाबु है, कैँची कहाँ राख्यो है?
होइन, हाम्रो कान्छु भाइ कहाँ गयो यहाँ खाने बेला?
दिदी, सबै खाइदेऊ न। होइन, धेरै
खाइदेऊ, खाइदेऊ, खाइदेऊ।
ल, मम्मीलाई आउनु, अलि अलि भन्दा।
ल लुरी, एउटा दुइटा खिच्न।
राम्रै आएन अनि
तँलाई बिहानभरि चाहिँ गरिनँ।
पाला पाउनु पऱ्यो नि त्यहाँ।
चार्जर थियो नि मेरो नि।
केक
काट्न, उता केक काट्नु जानुहोस् नि, केक काट्न, केक काट्न। ल, मामाको बिचमा आइसक्यो, ल मामाको बिचमा, मामाको बेबी छ।
My baby छ, छिटो आऊ बेबी, सानो बेबी हुन्छ, आऊ बेबी, छिटो आऊ बेबी, हाम्रो घरमा छिटो आऊ भन्नुपर्छ।
त्यतिखेर फोटो
केही सानो हुनु हुँदैन बेबीलाई भनेर राख्छ मामाको बेबी भाइ बहिनीको। ल ल माइलीको बेबी दुर्गा ओइ दुर्गा तल दुर्गा। ल फोटो
छैन,
एउटै अनुहार ल, एउटै अनुहार छ होइन। ल ल लु खिचो खिचो तालिया। Happy baby shower.
अब एक वर्ष।
यहाँ छोरीलाई चाहिँ देऊ पहिलो बाबालाई।
म दिन्छु ल।
छोरीलाई चाहिँ सानो गाउँ भइसक्यो।
ल बरु हामी अहिले थोरै थोरै खाउँ ल।
भइहाल्छ नि, पुग्छ।
लिसो बाबु लिसो। फ्लावर दिउँ बेबी, फ्लावर दिउँ, यो फ्लावर दिउँ।
त्यो मनपर्छ फुल। हस् हस्।
अब को बाँकी?
उषा उषा छ अरे। त्यो काट्या झिको।
हो।
शान्ताले खाएको छैन।
कान्छाले खायो?
ठुलो कान्छोले
ल कति राम्रो आयो है, उज्यालो अहिले पो फोटो।
बेबी हुँदैछ, बेबी भनिदिउ।
चिप्रो निकाल्नु भयो।
एकछिन त्यतै रमाइलो राम्रो भइरहेको छ।
हजुर हो आमा, म
त्यो नानीलाई कस्तो के
खान्छ त्यसले त।
ल एकछिन पेट देखाओस् भनेर के एकछिन।
अनि हजुर पोको, ओ पोको घुमी घुमी गरिदियो ल।
त्यो बजाउनुले भने हो त है।
दिदी किन ढिलो आउनु भने आज अघि कार्यक्रममा?
बेला भएन भने बसिरहेको भने।
ल
त्यति बेला पनि
अझ नानीको नम्बर फोन गर्नलाई पुरै हेरिरह नजाने।
होइन, ड्याडीले दाइलाई गर्नुभयो नम्बर नपाएर, अनि मैले अनलाइनमा गरेँ।
बिरामी भएर यो मर्न मात्रै खाना
भाउजू हुन्छ राम्रो, अस्न भाउजू आउँछ राम्रो।
नमस्ते, म बेबीको हजुरआमा हो।
नमस्ते, म बेबीको जेठी फुपू हो।
नमस्ते, म माइली फुपू बेबीको।
नमस्ते, म बेबीको साइली फुपू।
नमस्ते, म चाहिँ बेबीको ठाइली फुपू। I love you baby.
नमस्ते, म बेबीको कान्छी फुपू प्यारी।
नमस्ते, म चाहिँ बेबीको मम्मी।
बेबीको हजुरआमालाई कस्तो लागिरहेछ हजुरआमा?
मलाई एकदम खुसी लागिरहेछ।
अनि के बेबी अब नाति हुन्छ कि नातिनी हुन्छ त?
मेरो लागि त नाति नै भइदियो हुन्थ्यो।
नाति नै भइदियो हुन्थ्यो?
नाति नै भइदियो हुन्थ्यो।
अनि नातिनी भयो भने?
नातिनी भयो भने म खुसी नै छु बाबु।
हो?
हो।
ए ल, अब नाति भयो नातिनी भयो भने के सन्देश छ त अनि?
मलाई एकदम खुसी लाग्छ, जे जाने मलाई खुसी लाग्छ।
हजुरआमालाई एकदम खुसी?
एकदम खुसी छु म।
हस्, धन्यवाद। बेबीको जेठी फुपू।
हजुर।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त अब?
मलाई त एकदम रमाइलो, एकदम खुसी।
एकदम खुसी छन्।
एकदम।
अनि के भदा भइदियो भने कि भदैनी भइदियो भने त?
मेरो लागि जे भयो नि केही फरक परेन।
केही फरक पर्दैन?
खुसी छु।
अनि मनमा चाहिँ यसो
होइन, सकेसम्म त भाइ नै भइदियोस् अर्को नपाउनलाई। अनि अब यदि भएन छ भने बहिनी पाउँदा पनि त्यो बहिनी अब एकदम बहिनीमा नि खुसी नै छु।
अनि अब आउने भाइ भदा भदैनीलाई के भन्न चाहनुहुन्छ त?
एकदम हेल्दी भएर, राम्रो भएर, अब ठुलो मान्छे बनेर त्यसरी ठुलो मान्छे बनोस् भन्ने छु।
मलाई चाहिँ एकदम भदाको प्यारो छ, भाइको प्यारो छ।
माइली फुपूलाई चाहिँ एकदम
भाइ जन्मेपछि यसरी भगवान कृपा गरी भने म त्यतिमा यति भनेर चाहन्छु।
अनि बहिनी जन्म्यो भने चाहिँ के अर्थ नि त?
बहिनी जन्म्यो भने जे होस् मेरो अलिक मन खिन्नै हुन्छ।
जे होस् सकेसम्म भाइ नै चाहियो।
सकेसम्म भाइ चाहियो, छोरी चाहिँ सकेसम्म अब नहोस् पहिला भन्ने चाहिँ छु मेरो।
ए ल, अनि भोलि भदैनीले भिडियो हेऱ्यो भने के भन्नुहुन्छ त भोलि पर्सि?
के भन्नु, माइली फुपूलाई मन पर्ने रहेछ यसो भनेछ भन्दा।
नमस्ते, म साइली फुपू।
अनि साइली फुपूलाई चाहिँ भदा भइदियो भने कि भदैनी भइदियो भने त?
मेरो मनमा भित्रैदेखिबाट भगवान्लाई
प्रार्थना गरिरहेको छु मेरो भदा जन्मियोस् भन्ने गरिरहेको छु। मेरो भदा जन्मियो भने मेरा बुढाथोकी सन्तानको कुलदेवता निस्किन्छन्, भदैनी जन्मियो भने लक्ष्मी निस्किन्छन्। म दुवै थरी जे जन्मे पनि म खुसी नै छु। मेरो भाइलाई मेरो बुहारीलाई राम्रो होस् भन्ने म धैर्य गरिरहेको छु।
अनि मनले चाहिँ के भन्छ, भदा आउँछ जस्तो लाग्छ कि भदैनी आउँछ जस्तो लाग्छ?
मलाई त मेरो 100मा 100 भदा आउँछ भन्ने
100मा 100 भदा छ। अनि भदैनी आइन् भने?
भदैनी आइन्, लक्ष्मी आइन्।
हो,
6वटा थियो, 7वटा होला।
ल
नमस्ते, म चाहिँ बेबीको ठाइली फुपू।
अनि बेबीको ठाइली फुपूको के अब भदा होला कि भदैनी होला त?
मलाई त भदैनी, म जस्तै क्युट भदैनी जन्मिदिए हुन्थ्यो।
अनि भदा जन्म्यो भने?
भदा जन्म्यो भने नि अब ठिकै छ, खुसी।
ठिकै छ।
इन्ट्रेस्ट चाहिँ मलाई भदैनी जन्मे हुन्थ्यो, अनि म जस्तै क्युटी जन्मे हुन्थ्यो।
के छ त भदा भदैनीलाई म्यासेज? अनि
भदैनी भयो भने मेरो साथी भएर आउँछ होइन, भदा भयो भने मेरो भाइको साथी भएर आउँछ होइन, भदैनी भयो भने मेरो दुःख पनि बुझ्छ नि अलिकति, त्यही भएर I love you baby.
नमस्ते बेबी, म तिम्रो कान्छी फुपू। तिमी छोरा भए नि छोरी भए पनि राम्रोसँग आऊ, ज्ञानी भएर मम्मीलाई दुःख नदेऊ, त्यही हो।
भदा होला कि भदैनी होला त? अनि
खै बेबीको मम्मीलाई देख्दा त भदा होला जस्तो लागेको छ, जे भए पनि हामी खुसी।
अनि दिदीलाई चाहिँ अब के लाग्छ त, भदा होला कि भदैनी होला कि?
मलाई त भदै होला जस्तो लागेको छ।
हो? अनि अब भदा भयो नि खुसी कि भदैनी भयो खुसी?
भदा भए झन् धेरै खुसी, भदैनी भए नि खुसी छु।
आमालाई चाहिँ अनि भदा भइदिए नाति भइदियो भने कि नातिनी भइदियो भने?
मलाई त राम्रो हलुकासित नाति भइदिए राम्रो राम्रो होस्, राम्रोसित जन्मियोस्, छलक्क, भदा नै राम्रो मलाई।
हजुर ए अनि हजुरको मनले चाहिँ के भन्छ त मुमा?
मेरो मनले भदा पाउला जस्तो लाग्यो।
हो? ए ल
है, मलाई त भगवान् ईश्वर जानुन्, मलाई चाहिँ त्यस्तो लाग्यो।
ल अब कसले भने मिल्छ कसले भने मिल्दैन, अब भदा आएपछि हामी फेरि भिडियो बनाउँछौँ अनि देखाउँछौँ है त मुमा। हस् नमस्ते।
म मामा, म बेबीको दिजु भनिसो, मामाको दिजु भनिसो न, अझ बेबीको दिजु
खै भनेको
भनिसो राजा मात्रै गर है।
नमस्ते, म बेबीको दादा।
अनि दादालाई चाहिँ के बेबी बहिनी आउँछ जस्तो लाग्छ कि भाइ आउँछ जस्तो लाग्छ त?
बहिनी आउँछ जस्तो लाग्छ।
अनि बहिनी मनपर्छ? अनि मनमा चाहिँ भाइ आउँछ जस्तो लाग्दैन?
त्यो अब बहिनी आउँछ भनेपछि बहिनी आउँछ नि मनबाट नि।
उसलाई बहिनी चाहिएको नि त, 5वटा हो दिदी बहिनी।
ए उसलाई
अलिक 6वटा बनाउनु खोज्यो मम्मीको जस्तै।
ए भनेपछि
दिदी होइन नि, बहिनी कहाँ त?
ए जे होस् बहिनीको रहर छ सन्देश त्यस भयो होइन त। ल अब भाइ आउँछ बहिनी आउँछ पछि देखाउँछौँ हामी है।
भाइ आउँछ।
ल।